हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै।
सन्चै छ।
सन्चै छौँ।
अनि अब चाहिँ हामी कहाँ जान लागेको भन्नुहुन्छ होला। अनि अब चाहिँ हामी मन्दिर जान लागेको। अनि आज चाहिँ मेरो भिनाजुको बर्थडे, अनि ह्याप्पी बर्थडे टु भिनाजु।
Thank you so much.
अनि तपाईँलाई प्याम्पस उयो फ्याल्न पठाएको, अनि तपाईँ यसलाई झुन्डाइदिने त नि उ ध्यान त बाबुको प्याम्पस उयो फ्याल्न पठाएको भिनाजुलाई त्यसलाई झुन्डाइदिनु भयो।
अँ, कहाँ रे? ए,
त्यस्तो हुन्छ हामी भिनाजु चाहिँ।
मेरो बेको गाडी
अनि अहिले चाहिँ हामीलाई लिनको लागि त्यहाँ बेको गाडी पनि रेडी भएर बसिसक्यो, हामीलाई लिनको लागि बसिरहेको त्यो गाडी चाहिँ।
म बेहुली मेरो दाइ, म बेहुली मेरो दाइ,
ए आकृति बेहुली रे, भिनाजु चाहिँ दाइ रे, अनि म चाहिँ जन्ती।
तिमी नन्द।
तिमी लोखन्ती।
के हो नखन्ती भने चाहिँ?
जन्ती लोखन्ती भनेको लोहन्ती।
ए म चाहिँ जन्ती।
घरबाट आउने होला।
राम्रो कि नराम्रो लोखन्ती भने?
लोहन्ती भनेको राम्रो।
ए ल राम्रो।
म त चस्मा चाहिँ भेट्दिनँ बुढा, मलाई कस्तो लाग्ला।
ए फुल झिकिदिउँ कि क्या गाडीको? यहीँ गाडीको ए भर्खर रेडी बनाएको रहेछ, नत्र म फुल झिकिदिन्थेँ।
तर भर्खरै स्टार्ट हुँदैन जस्तो।
झरेर चाहिँ हाम्रै लागि हुन्छ झरेर टक्कै होस्। अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ। अनि हजुरहरूलाई चाहिँ लाग्यो होला किन यस्तो लुगा लगाएर म मन्दिर गएको भनेर।
लिएर आउनु भयो भने दशरथ मार्ग होइन?
अनि त्यहाँबाट चाहिँ रहर होइन बाध्यता भनौँ।
ए त्यही देखेर
अनि म नजाने भनेर बसेको मान्छे हो नि त मन्दिर। मैले अस्ति नै नजाने म जान्न मन्दिर भनेर बसेको थिएँ।
मौसम आएछ।
अनि फेरि अब के लेखेको के हुन्छ भन्ने जस्तो त्यही हो।
दुईचोटि आयो।
मन्दिर।
के सोचेको थिएँ जिन्दगीमा के के भयो आज, मलाई यो जिन्दगीले चोट दियो गनी गनी भने जस्तो। अनि अझै ठ्याक्क हतार हतारमा जानु लाग्थ्यो। अनि किनकि मलाई जान्न भनेपछि म जान्न भनेर बसिरहेको भएर जानु थियो। अनि अब आज भिनाजुले जाउँ भनेपछि अनि त्यही भएर
बुढा बुढी मात्रै बिहा गरेर आयो।
अनि दुईजना मात्रै।
भागेर बिहे गऱ्यो होला नि त।
अनि बुढा बुढी मात्रै।
अनि भागेर बिहे गर्दा के छोरा पनि हुन्छ कुरा सुन्नु। अनि जान्न भनेपछि अनि जाने भनेर
उसले भन्न खोजेको चाहिँ हाम्रो जस्तै हो भनेर, हाम्रो जस्तै हो कि भनेर।
रेडी गर्नुपर्छ मलाई सामान अहिलेदेखि, किनकि मैले एकचोटि लाएर राखेपछि लुगा हतपत भेट्न गाह्रो हुन्छ कि। अनि त्यही भएर कुनै चाहिँ धुनुपर्ने लुगा थियो, कुनै चाहिँ सल भेट्दिनँ, कुनै सुरुवाल भेट्दिनँ। अनि त्यही भएर मैले यस्तो गरेर अनि म नजाने भनेर बसिरहेको थिएँ। अनि फेरि केही हुँदैन लाज भनेपछि अनि म गेटमै बस्छु नि त भन्दा नि होइन अरे। अनि त्यही भएर मैले यस्तो लुगा लाएर आएँ। अनि नत्र यो लुगा लाएर म आज नआएको है, मैले अर्कोचोटिबाट छोटो लुगा पाउँदिनँ अरे। धम्की सुन्नुपर्छ आफूले त, क्यार्नु के यस्तो धम्की सुन्दाखेरि के गर्दा ठिक हुन्छ भन्नु मलाई।
साउन 4
ल अनि अहिले चाहिँ यहाँ भिनाजुहरू पूजा गरिरहनु भएको। अनि त्यहाँ अन्त यता भिडियो बनाइदिनु हुन्थ्यो। कता गयो यिनीहरू? यताबाट हिँड न। उनीहरू चाहिँ यस्तो उल्टो उल्टो हिँड्छन्। अनि मन्दिर चाहिँ हेर्न सक्नुहुन्छ, यही नै हो, यही नै हो मन्दिर हेर्नु साथीहरू, भुटान देवी। हा हा हा। हुन्छ हजुरहरू परैबाट भए पनि दर्शन गर्नुहोला। अनि हेर्न सक्नुहुन्छ। अनि उहाँको खुट्टा चाहिँ छोपिएको रहेछ नि, खुट्टा ढोग्नु होला है त। अनि यहाँ चाहिँ भिनाजुहरू पूजा गर्दै हुनुहुन्छ, लड्डु किन्दै हुनुहुन्छ। अनि फेरि यता चाहिँ माला किन्नुभयो यहाँबाट। अनि त्यही नै हो, किनकि हामी सबै ठाउँबाट एउटा एउटा थोक भयो भने किन्यौँ के, एउटै ठाउँबाट किन किन्नु भनेर हामी सबै ठाउँबाट एउटा एउटा थोक पनि किन्यौँ। अन्त नानी अझै थकाइ लागेको थियो। अनि त्यसपछि थकाइ लाग्यो अनि हामीले पानी एक बोतल पानी सिधायौँ होइन। अनि त्यही पनि फेरि भिनाजुलाई प्यास मेटेन अनि फेरि पानी किन्नुभयो। लास्टमा त ट्याङ्क पनि किन्नुभयो क्या। अब ट्याङ्क रसना भन्छ, रसना ट्याङ्क जे भने पनि भयो, रसना त अर्कै हुन्थ्यो, अहिले ट्याङ्क नै भन्छ। अनि त्यसरी ट्याङ्क हाल्न लाग्नु भयो।
गाइज, अनि हामीले फेरि पनि पानी बोकेर खाइसक्यौँ, आइसक्यौँ।
मैले पानी नै सिधाइदिएको क्या, टाउकै दुखेको छैन, देखाएको छैन, के गरी बनाएको त्यसले त। ए मेरो पनि देखाएको छैन होला भनेपछि त। अनि त्यहाँ चक्लेट पनि पाएँ मैले चाहिँ। मैले पानी नै जुठो हालेर खाइदिएन, मलाई प्यासै मेट्दैन क्या। अनि त्यही भएर मैले चाहिँ थोरै पानी राखेर पछि अनि जुठो हालेर खाइदिएँ, जुठो। अनि अहिले चाहिँ बेलुका भयो, कति 6 बजिसक्यो। अनि हामी चाहिँ मन्दिरबाट आइवरी नै सुतिहाल्यो क्या हामी चाहिँ। मलाई लास्टै थकाइ लाग्थ्यो, भोक होइन, सुति पनि हालेन नि, आयौँ ओऱ्यौँ। अनि कोठाहरू सफा गऱ्यो ओऱ्यो, अनि यो गर्दा त्यो गर्दा निन्द्रा लाग्यो, थकाइ लाग्यो, अनि सुतेँ। के भयो मम्मी? अनि सुतेँ। अनि अहिले चाहिँ दिदीहरू पनि आइसक्नु भयो। दिदी हेलो भन्नु।
हेलो, पिरो भइरहेछ मलाई यहाँ प्याजले है।
अनि दिदी पनि आइसक्नु भयो। अनि अहिले चाहिँ पिरो भइरहेको अरे। अनि भिनाजु र उयो चाहिँ गइहाल्नु भयो। अनि अहिले चाहिँ यतातिर पकाइ धुलाइ गरिरहनु भएको सबैजना, यतातिर काटकुट अनि मैले पनि गरिरहेको थिएँ। अनि चाहिँ नमस्ते नमस्ते दाई। अनि पकाइ के अरे पकाइ गरी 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 अनि फेरि म चाहिँ भित्र जानु लागेँ। अनि आज चाहिँ बाबु एकदमै न्याङ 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 गरेर राखेको कि किन हो कुनि। अनि बाबाले बोकिरहनु भएको बाबुलाई चाहिँ यतातिर। आज चाहिँ बत्ती यता हालेको कि डेकोरेसन चाहिँ अहिले यतापट्टि गर्नुपर्ने हुन्छ। अनि यो पनि झिक्नुपर्ने हुन्छ। अहिले चाहिँ केकहरू लिन जानु भएको छ, ल्याइदिने त घरसम्म ल्याइदिन्थ्यो, अर्डर गरेको भए त्यही पनि अर्डर गर्न बेलाको बेला अर्डर गरेर कहाँ हुँदैन, तर ल्याइदिन्छु चाहिँ भन्नुभएको थियो। त्यही पनि भिनाजु आइहाल्नु भयो, भिनाजुको अटोमा चढेर गइहाल्नु भयो उहाँहरू चाहिँ। मलाई सबैभन्दा मनपर्ने यो म्याजिकल कि के भन्ने यो मैनबत्ती होइन, फुक्दाखेरि पनि बल्ने खालको यो भयो। अनि यो झिझिरे, अनि त्यसपछि यो ह्याप्पी बर्थडे लेखेको बाला भयो। अनि यहाँ चाहिँ केक रहेछ, अनि बेलुनहरू ल्याउनु भएछ। अब चाहिँ यहाँ यहाँनिर गर्नुपर्ने हुन्छ। मैले हात लुगाहरू सबै सफा गरेको। अनि अब चाहिँ डोरीहरू निकाल्न म बत्ती चाहिँ उता टाङ्नु हेर्नु न यसरी। ल अब चाहिँ एकछिनपछि भेट्छ। ल विनायक, तपाईँको आज के अरे?
आज मेरो happy married life,
Happy married life. अनि यहाँ पनि त्यही लेखेको थियो, हेर्नु त छैन है, देखाउँछु। ह्याप्पी म्यारिड मनोज लेखेको, मनोज एमएनओ।
सिङ्गल म्यारिज हेर्न डेन्जर सानो है केक पनि।
राम्रो छ, ठिक्क छ त।
म त अझै एउटा होइन, हिजो ठुलो नरहेछ कि के हिजोको ठुलो हो नि योभन्दा त।
हिजोकै हो, हिजोको जति रे।
ए अँ, हिजोकै ठुलो प्राइस चाहिँ उही नै होला, प्राइस चाहिँ उही नै, तर हिजोकै ठुलो थियो। अनि डिजाइन छ नि त्यसमा अलिकति दामी हिजोको भन्दा। यो अलिकति यो छ कि बिनाजु, सानो देखेको मात्र होइन, हिजोको हाम्रो यो थियो नि त, अलिक होचो थियो नि त, यो अलि अग्लो छ नि त, अनि त्यही अनुसार हुन्छ कि यो अलि अग्लो हेर्नु नि साथीहरू, यस्तो छ कि यो अग्लो छ।
सरप्राइज होइन?
धन्यवाद।
ल यहाँ बसेर केक काट्नु आइज ल अलि त।
बुढा त्यो टेबल अगाडि तान न।
अर्को
खोइ त नि दुई
सरप्राइज दिन चाहिँ दादाहरू पोखरादेखि आइसक्नु भयो यहाँसम्म।
ल केही भनेर यहाँ पहिला पढ, यहाँ के राख्दैन तेरो यो केक पनि हेर्न।
सन्तोष दादाहरू आउनुभएको पोखरादेखि यहाँसम्म सरप्राइज दिनलाई।
त्यो हाम्रो त्यो के भन्नु
त्यो ह्याप्पी बर्थडे मुतुवा राखेको तर नमिल्दो रहेछ। ल ल ल कोही त
त्यही हेर्न सक्नुहुन्छ।
एकछिन म जान्छु।
ल जोड। ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना तँलाई। गर रेडी हो? दे ल ल।
लाटे बाँडे Ready.
Happy birthday to you, happy birthday to you, happy birthday dear Ganesh, happy birthday to you. Happy birthday ल cake काट।
ल
सब उयो भइरहेको
क्यारी बोतल नि खोइदिने केटाहरू के
के
दिने भएर नि हल्का होइन र
ल यस हामी त खुवाइदिने हो नि। ल ल धन्यवाद। ल ह्याप्पी बर्थडे जन्मदिन। ल हेर्नु, जन्मदिनको धेरै धेरै शुभकामना। ल
लाग्यो
ल जानु। पुरै लडाएर दियो त अनि। आकाश दाइलाई जान देऊ न बाबु राजा, आकाश दाइलाई जान देऊ न।
ए आकाश दाइ तल
ल जन्मदिनको धेरै धेरै शुभकामना।
बर्थडे मेरो भाइ।
केटा रुन लाग्यो हौ। Happy birthday, happy birthday, happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना, अगाडि बढ है। के भन्नु, के भन्नु, भन्नु त हामी आउँछ भने सोचिदिस्, सोच्दिनस् कस्तो लाग्यो हामी आउँदाखेरि? त्यो रुने यताउति होइन, बरु काललाई एक किक दिएर मिलाइदिन्छ, सेटलमेन्ट हान्ने हुन्छ होइन। त्यो रुनी सुनि होइन, केयर गर आफ्नो।
जाऊ पनि पिङ्की खाऊ।
ल एउटा ले मलाई गाडीमा चाहिन्छ, एउटा कि त लान्छ है।
मलाई दिए त एउटा काली।
ल ल ल कालेले गिफ्ट दियो गाइज, बर्थडेमा चक्लेट नदिने दियो।